कार्यक्रम आफ्नै स्वर आफ्नै सृजनामा म उपस्थित भइसकेको छु युवराज श्रेष्ठ। मित्रहरू, आजको सृजना राख्नुभन्दा अगाडि एउटा गीत।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। फूल बिनाको मौसम, गीत बिनाको सरगम, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ, म कसरी गाउँ। पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। हो पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु।
हजुर, तिमी बिनाको जीवन, साहस बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचौँ। निकै मिठो गीत तपाईहरुको सामु राखेको छु मित्रहरू। मेरो सृजना यसरी सुरु हुन्छ मित्रहरू। तिम्रो पर्खाइमा भौतारी म त लुकेर रुने मान्छे, तिम्रो पर्खाइमा भौतारी म त लुकेर रुने मान्छे, तिमी आउने चौतारी म त कुरेर रुने मान्छे, तिमी आउने चौतारी म त कुरेर रुने मान्छे। मैले रोपेको फुल चुडेर लग्यौ, मैले रोपेको फुल चुडेर लग्यौ, यसरी म त भाग्य फुटेर रुने मान्छे, यसरी म त भाग्य फुटेर रुने मान्छे। सँगै बाँच्ने सँगै मर्ने बाचा तोड्यौ, सँगै बाँच्ने सँगै मर्ने बाचा तोड्यौ, सधैँभरि म त आत्मा छुटेर रुने मान्छे, सधैँभरि म त आत्मा छुटेर रुने मान्छे। मलाई चोट कति दिन सक्छौ देऊ, मलाई चोट कति दिन सक्छौ देऊ, सुस्तरी म त सपनी रातमा देखेर रुने मान्छे, सुस्तरी म त सपनी रातमा देखेर रुने मान्छे। निदाउँदा हरेक पल तिमीसँगै हुन्छु, रिदाउँदा हरेक पल तिमीसँगै हुन्छु, यसरी म त सपनी साथमा देखेर रुने मान्छे, यसरी म त सपनी साथमा देखेर रुने मान्छे। तिम्रो पर्खाइमा भौतारी म त लुकेर रुने मान्छे, तिम्रो पर्खाइमा भौतारी म त लुकेर रुने मान्छे, तिमी आउने चौतारी म त कुरेर रुने मान्छे, तिमी आउने चौतारी म त कुरेर रुने मान्छे। मित्रहरू, यो कार्यक्रम तपाईहरुलाई कस्तो लागिरहेको छ? आफ्नो सल्लाह सुझाव कमेन्ट राख्न सक्नुहुन्छ। कार्यक्रम हो आफ्नै स्वर आफ्नै सृजना। यस कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ मित्रहरू। कार्यक्रमबाट जाँदा जाँदै तीजका लागि विशेष कार्यक्रम गरिरहनुभएका, रमाइरहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा म विशेष शुभकामना छोड्दै आजलाई भने कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। तपाईहरुको दिन शुभ बितोस्, शुभ समय। हवस् त, धन्यवाद। याद गर्नुहोस् यो आवाजलाई।